म चाहिँ माता तीर्थ पुग्नै लागेँ कि यति बेला। तपाईँहरूलाई म माता तीर्थ देखाउँछु ल। यो रह्यो माता तीर्थको गेट। म भित्र छिर्दैछु। सो प्यारी आमा स्लोगन छ यहाँ। संसारको सबभन्दा धनी मान्छे पनि आमा बिना गरिब हुन्छ भनेर माता तीर्थ संरक्षण तथा विकास संस्थाले यहाँ स्लोगनहरू राखेको छ। संसारको सबैभन्दा सुन्दर र प्यारो शब्द आमा हुन्। तिम्रो सेवा गर्नु मेरो महान कर्म, तिमीलाई खुसी राख्नु मेरो परम धर्म आमा। यहाँ चाहिँ पानी जम्थ्यो अनि सँगै माछाहरू पनि हुन्थ्यो कि। पानी सुकेछ अहिले अनि माछाहरू पनि रहेनछ। देख्नु भएको छ। अरूको लाख भन्दा आमाको काख ठुलो हुन्छ है।
माता तीर्थ एक पवित्र स्थल हो र धार्मिक पक्ष र मूल्य मान्यताका कारण प्रसिद्ध छ। हरेक वर्ष आमाको मुख हेर्ने दिन माता तीर्थ औँसीको दिन हजारौं मानिसहरू यो दिन मनाउन भेला हुन्छन्। आमा नभएका मानिसहरूले मात्र पवित्र पोखरीमा डुबुल्की मार्छन् र मन्दिरमा धार्मिक अनुष्ठान गर्छन्। विभिन्न धर्मका मानिसहरू त्यहाँ पूजा।
जब म भगवान शब्द सुन्छु तब मेरो आँखामा सधैँ तिम्रो तस्बिर आउँछ आमा। आमाको जस्तो स्वार्थरहित माया अरू कसैको हुँदैन। यो माता तीर्थको एरिया हो।
यहाँ पुरानो मोडलको धाराहरू पनि छ अनि यो आश्रम भयो। धाराहरूमा पानी आउन छोडेछ, सानो मात्रै आइरहेको रहेछ अहिले। अनि यो एकदम पुरानो मोडलको धाराहरू यति बेलैदेखिको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि थोरै थोरै पानी आइराखेको रहेछ, तैपनि मैले भिडियोमा क्याप्चर गरेँ यो सबै दृश्यलाई अनि तपाईँहरूको माझ पुर्याउने कोसिस गरेको छु। हेरेर इन्जोय गर्नुहोला। माता तीर्थ आउनुभएको छैन भने माता तीर्थ आउनुहोस् घुम्नलाई एकचोटि। अनि थुप्रै पार्कहरू छ अरू पनि, त्यो पार्कहरू पनि हेर्न सक्नुहुन्छ तपाईँ माता तीर्थ सँगसँगै, तर सँगै जोडिएको छैन, अलिकति वरपर छ। तपाईँहरूले त्यो दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु आज र तपाईँहरूले एकदम धैर्य भएर हेरिदिनुहोस् ल, कस्तो लाग्छ। तपाईँहरू पनि आउनुहोला। यो पोखरीमा डुबुल्की मार्न पाउने भनेको चाहिँ यही पोखरी हो। अहिले चाहिँ बच्चाहरू एकदम पौडी खेलिराखेको रहेछ अनि मैले पनि फेरि भिडियोमा क्याप्चर गरेँ यो पनि। अहिले चाहिँ हेर्नु न यहाँ बच्चाहरू यसरी पौडी खेलिरहेछ। के चाहियो है बच्चाहरूलाई पौडी खेल्न पायो भने। हेर्नु न, आम्मामा यति उफ्री उफ्री पौडी खेलिरहेछन्।
म चाहिँ यति बेला माता तीर्थबाट निस्किसकेँ अनि त्यहाँ वरिपरि पार्कहरू छ माता तीर्थमा, त्यहाँ एकचोटि म तपाईँहरूलाई देखाउँछु है।
माता तीर्थको पार्कको एरिया हो यो। म करिब 1 घन्टा जति बसेँ यहाँ अनि म निस्किएँ। निस्किँदाखेरि चाहिँ भिडियो पनि अलिकति बनाउँछु भनेर बनाइहालेँ।
माता तीर्थ पार्क। अनि
अनि हेर्नु ल तपाईँहरूलाई कस्तो लाग्छ।
यहाँ चाहिँ
यहाँ इभिनिङ वकको लागि चाहिँ मान्छेहरू धेरै आउँदो रहेछ।
यो आज शनिबार भएर सबै बच्चाहरू ठुलो मान्छेहरू पनि खेलिरहेछ।
आज हुन त शनिबार भनेर पनि होला, मान्छेहरू धेरै आइराखेको थियो।
तल पनि रहेछ एउटा घर चाहिँ। यो सिँढी छ यहाँ हिँड्ने। म यो सिँढी हिँडिरहेको छु यति बेला चाहिँ। अनि यस्तो बाँचेछ यो बस्ने ठाउँ एउटा। बाटो त सबैतिर बाटो रहेछ त। राम्रै छ है यो पार्क। यो बच्चाहरू खेल्ने ठाउँ छ यता। अनि यो सिँढी पहिलाभन्दा राम्रो बनाएको रहेछ। सुरुमा आइरहेको थिएँ म यहाँ, अहिले अलिक बढी व्यवस्थापन गरेछ। हो, उतातिर पनि सिँढी चाहिँ छ है।
चौर चौर के भन्छ, फिल्ड चौर। यहाँ चाहिँ आएर आनन्दले बसेर फर्किन सकिन्छ। यहाँ यतापट्टितिर पनि छ है, सबै ठाउँतिर पार्क छ।
म चाहिँ यति बेला निस्किने तर्खरमा छु, निस्किँदैछु। म ठ्याक्क गेटमा पुगेँ। अब तपाईँहरूलाई यहाँ के पार्क हो भनेर म त्यो पनि देखाउँछु ल, हेर्दै गर्नुहोस् है त।
माता तीर्थ फन पार्क हो यो। म बाटोमा निस्केँ र अब चाहिँ घर जान पर्यो भनेर फर्किएँ म। केही खान पर्यो, भोक लाग्यो भने यतातिर व्यवस्था छ। यो चाहिँ यो बाटो कहिले पनि बन्दैन रहेछ कि यो माता तीर्थको। पिचै थियो त पहिला त, अनि अहिले फेरि सबै पिच उकिएर खत्तम भइसक्यो बाटो। यो मान्छेहरू चाहिँ सबै इभिनिङ वाक आएको मान्छेहरू हो। म चाहिँ फर्किँदैछु, अलिक अगाडि नै आइसकेको थिएँ अनि एकछिन बसेँ यो पार्कमा र अहिले चाहिँ फर्किँदैछु। कता बाटो जाउँ भनेर म सोच्दैछु। अब यो तलको बाटो जाउँ कि माथिको बाटो जाउँ भनेर, तलकै बाटो जाउँ कि के हो है, त्यसो यसो हेर्दै हेर्दै जानु पर्ला। पार्क यहाँ पनि हो एउटा, यहाँ पनि हो पार्क चाहिँ एउटा छ होइन। कति धेरै पार्कहरू के काठमाडौँमा त, सानो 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 सब पार्क मात्रै छ। अनि कति धेरै मान्छेहरू आउने। यहाँ एउटा पार्क छ, के पार्क हो भन्दा वन महांकाल लक्ष्मी ज्येष्ठ नागरिक पार्क हो यो चाहिँ। सर यस्तो हेरे पछाडि बल्ल थाहा हुन्छ। गइनँ म यहाँ चाहिँ, साँझ पऱ्यो, क्लास पनि सुरु भयो होला। क्लास छ मेरो 5 बजीबाट, 1 घन्टा लेट भइसक्यो। अनि अब चाहिँ म निस्किएँ सर पारामा। तपाईँहरू हेर्दै गर्नुहोस् है, कमेन्ट गर्नुहोस् को को आउनुभएको छ यहाँ, को को आउनुभएको छैन भनेर। बाँकी कुरा चाहिँ फेरि तपाईँहरूसँग हुन्छ। अनि अहिले चाहिँ म फर्किँदैछु। यहाँ बच्चाहरू खेलिरहेछ पुरै पार्कमा, बच्चाहरू ठुलो मान्छे सबै आउँछ। ज्येष्ठ नागरिक पार्कमा एक्सर्साइज गर्ने यो टुल्सहरू छ यहाँ। अनि सब खेलिरहन्छ बच्चाहरू, ठुलै मान्छेहरू पनि खेलिरहन्छ। ल अब चाहिँ लास्ट है भिडियो, म बाटोमा छु। बाई बाई, म फर्किँदैछु। तपाईँहरूलाई यो भिडियो म आज साँझतिर देखाउने नै छु, अनि हेर्दै गर्नुहोस् ल। यतातिर पुगेपछि चाहिँ सुनसान छ कि, यो परतिर चाहिँ एकदम मान्छेहरू धेरै थियो, म अहिले जाँदैछु, एकदम सुनसान छ बाटो। हिँडेर आएको म आज इभिनिङ वक भनेर बसेँ म पनि त्यहाँ झन्डै 1 घन्टा जति, अनि फर्केँ है। सबैलाई बाई बाई।